समादरणीय भक्त सज्जन महानुभावहरू, मनुष्यलाई मात्रै नभएर समस्त प्राणीहरूको लागि सुखको अपेक्षा हुन्छ। त्यही भएर एउटा सानो सूत्र छ, सुखम मे स्यात् दुःखम मा भूत। सुख मलाई मिलोस्, दुःख नहोस्, सबैको यही अपेक्षा हुन्छ। सानोभन्दा सानो प्राणीदेखि लिएर ठुलाभन्दा ठुला प्राणीसम्म सबैको यही इच्छा हुन्छ। त्यही भएर सुख प्राप्त गर्नको लागि भनेरै समस्त प्राणीहरू, मनुष्यहरू तत्तत् कर्म गर्नको लागि लागिरहेका हुन्छौँ, भागिरहेका हुन्छौँ। तर विडम्बना, सुख प्राप्त हुने कुरा त छोडौँ, भएको जो दुःख हो त्यो पनि नाश हुँदैन। त्यही प्रसङ्ग भागवतमा पनि आउँछ, सुखाय कर्माणि करोति लोक न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। सुखाय कर्माणि करोति लोक, सुख प्राप्त गर्नको लागि भनेर समस्त लोकमा व्यक्तिहरूले कर्म गर्छन्। त सुख प्राप्त हुँदैन, आफूसँग भएको जो दुःख हो त्यो दुःख पनि नष्ट भएर जाँदैन। दुःख हुँदै गर्दा पनि सुख प्राप्त होला, सुख प्राप्त होला, कहिले होला कहिले होला भनेर हामीले के गर्छौँ, कर्म गरिरहेका हुन्छौँ। त्यो केसको लागि? सुखको आशाको लागि समस्त व्यक्तिहरू कर्ममा लागिरहेका हुन्छौँ। त्यही प्रसङ्ग, त्यही सन्दर्भलाई लिएर मैले एउटा सानो दृष्टान्त हजुरहरूको बिचमा सुनाउन चाहन्छु, किनकि सबैको यस्तै स्थिति, यस्तै विडम्बना जो देशमा जो विदेशमा रहेका समस्त व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको छ। अब दुईजना साथी थिए, जसलाई संस्कृतमा साथीलाई सखा भनिन्छ। सखाको मतलब हुन्छ साथमा खेल्ने, साथमा खाने, सह खेलति सह खादति इति सखा। साथमै खेल्छन्, साथमै खान्छन्, तिनलाई सखा भनिन्छ। ती पनि दुई मानुस मित्र सखा थिए, समवयस्क थिए। बिस्तारै बिस्तारै ठुलो हुँदै गए, पढ्दै गए। केही पढिसकेपछि उनले इच्छा गरे कि होइन, अब पढेर मात्रै हुँदैन, धन कमाउनु पर्छ भनेर धन कमाउनको लागि केही कार्य प्रारम्भ गरे आफ्नै गाउँमा। आफ्नै गाउँमा कार्य प्रारम्भ गरिसकेपछि बिस्तारै बिस्तारै केही कमाउन पनि थाले, कमाइ पनि भइरहेको थियो। तर जति भयो त्यति इच्छा बढ्दै जान्छ, इच्छा कहिले पनि पुरा हुँदैन। ती दुई मध्येमा एउटा साथीले भन्यो कि भाइ, अब यो गाउँमा बसेर काम छैन, यहाँ धेरै कमाइ भएन, अब कमाउनको लागि अब सहरतिर जानु पर्यो भनेर एउटा मित्र सहरमा जाने इच्छा गर्यो। अर्को मित्रले सम्झाउँदैछ, भाइ यहीँ बसेर हामीले जो कमाएका छौँ आफ्नै गाउँमा आफ्नै ठाउँमा यही आनन्द छ, सहरमा नजाउँ भन्दै गर्दा पनि मित्रले मानेन, ऊ सहरतिर गयो। सहरमा गइसकेपछि आफ्नो ठाउँ छैन बस्ने, कोही परिचित व्यक्ति छैनन्, अनेक प्रकारका समस्याहरू आए। आउँदै गर्दा पनि उसले कहीँ व्यवस्था मिलायो, बस्ने व्यवस्था मिलाएर अनि कहीँ काम खोज्यो, काम गर्न प्रारम्भ गर्यो। केही समय कार्य गर्दै गर्दै उसले यापन गर्यो। गरिसकेपछि कसैको घरमा कोठा लिएर बसेको थियो। अनि समस्या के थियो भने घरवाला जो व्यक्ति थिए, जसलाई घरबेटी भनेर भन्ने प्रचलन छ, उनी एक महिना नपुग्दै पुग्नुभन्दा एक दुई दिन पहिल्यै आएर भाडा माग्थे। उसले दिँदै जान्थ्यो, तर भित्र उसलाई दुःख भइरहेको थियो कि म गाउँमा बस्थेँ, आफ्नो घरमा बस्थेँ, कोही माग्न पनि आउँदैन थियो, आनन्द थियो, तर यहाँ आएर महिना नपुग्दै माग्न आउँछन्, आफ्नो घर बनाउन पाए त यो झन्झटबाट मुक्त भइन्थ्यो भन्ने उसले सोच्यो। भित्र यस्तो प्रकारको इच्छा गरिसकेपछि अब जबसम्म उसले घर बनाएन, घर बनेन, तबसम्म उसको मन शान्त भएन। अब बिस्तारै बिस्तारै के गर्न थाल्यो, घर बनाउनको लागि काम धेरै गर्न थाल्यो अनि खान कम गर्न थाल्यो, बचाउन थाल्यो।
बचाउँदै बचाउँदै गएर केही वर्षपछि उसले घर बनायो। घर बनाएर अनि वास्तु पूजा गरेर गृह प्रवेश गर्यो। गृह प्रवेश गरिसकेपछि ऊ आफ्नो घरमा बस्न पाउँदा बडा आनन्द आयो। केही समयसम्म ऊ आनन्दपूर्वक अब मेरो घर छ, अब कसैले पनि मलाई माग्न आउनु पर्दैन, कोही माग्दैनन् भनेर ऊ ढुक्क आनन्द भएर घरमा बसिरहेको थियो। केही समय बित्यो। बितिसकेपछि ऊ जहाँ काममा जान्थ्यो आफ्नो घरभन्दा उसको कार्यालय अलि टाढा थियो, कार्यक्षेत्र टाढा थियो। जानुपर्दा घरबाट बाहिर रोडमा निक्लिन्थ्यो। रोडमा निक्लेर केही समयसम्म उभिनु पर्थ्यो, प्रतीक्षा गर्नु पर्थ्यो। प्रतीक्षा गरेर अनि बल्ल त्यो कार्यक्षेत्रमा पुग्थ्यो। त्यो पुग्दै गर्दा समय पनि धेरै बितेको देखेर उसले इच्छा गर्यो कि होइन, अब एउटा साधन अथवा गाडी पनि भए त सजिलो हुन्थ्यो, समय पनि बच्थ्यो, रोडमा आएर प्रतीक्षा पनि गर्नुपर्ने थिएन, सजिलो हुन्थ्यो भनेर अर्को इच्छा उसले मनमा उत्पन्न गर्यो। अब त्यो इच्छा पुरा जबसम्म हुँदैन तबसम्म उसलाई शान्ति प्राप्त हुनेवाला छैन। अब त्यो इच्छा पुरा गर्नको लागि उपाय उसले पहिलेदेखि जानिसकेको थियो, काम धेरै गर्ने, खाना कम गर्ने। त्यही पद्धति अनुसार उसले बिस्तारै बिस्तारै अर्थ सञ्चय गर्दै गएर उसले मान्नुहोस् गाडी पनि किन्यो। गाडी किनिसकेपछि आफ्नै घरमा गाडी राखेर अनि ऊ कार्यक्षेत्रमा जाँदै गर्दा उसलाई बडा आनन्द आयो। अब आफ्नो घर छ, आफ्नो गाडी छ, अब कसैको पनि भरोसामा रहनु पर्दैन, म आफ्नो इच्छा अनुसार स्वतन्त्र रूपले आउने जाने गर्छु, कार्य गर्न सक्छु भनेर प्रसन्न भएको थियो। केही समयसम्म आनन्दपूर्वक उसको कार्य चल्दै गयो। अनि बिस्तारै बिस्तारै अब गर्मी बढ्दै गयो। गर्मी बढ्दै गइसकेपछि जहाँ ऊ कार्य गर्न जान्थ्यो आफ्नो कार्यालयमा, वहाँ मान्नुहोस् वातानुकूलित थियो, एसी लगाएको थियो। अनि घरमा काम गरेर आउँदै गर्दा थाकेको हुन्थ्यो, गर्मीको कारणले गर्दा उसलाई निद लाग्दैन थियो। अनि उसले इच्छा गर्यो, होइन घर पनि छ, गाडी पनि छ, तर यतिले मात्रै भएन, अब वातानुकूलित बनाउनु पर्यो, एसी पनि लगाउनु पर्यो घरमा भन्ने इच्छा गर्यो। इच्छा गरिसकेपछि उपाय त उसले जानेकै थियो। त्यही उपाय अनुरूप के गर्यो, खाना कम गर्यो अनि काम धेरै गर्दै गर्दै केही समयमा अर्थ सञ्चय गरेर फेरि उसले एसी पनि घरमा लगायो। एसी लगाइसकेपछि ऊ आनन्दपूर्वक सुत्न थाल्यो। अब मान्नुहोस् उसलाई साधनहरू सबै सम्पन्न भए, घर पनि बनायो, गाडी पनि लियो, एसी पनि घरमा लगायो, वातानुकूलित बनायो। त्यो सारा बनाइसकेपछि आनन्दपूर्वक उसले आफ्नो कार्य गरिरहेको थियो, सबै ठिकठाक चलिरहेको थियो। एक दिन उसलाई कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो। के भयो भनेर ऊ डाक्टर कहाँ हस्पिटलमा चेक गराउन गएको। अनि डाक्टरले के भने, अब हजुरलाई यदि धेरै लामो समयसम्म बाँच्ने इच्छा छ भनेदेखि के गर्नुहोस्, अब केवल सुक्खा रोटी अनि दालको पानी, योभन्दा धेरै हजुरले अब खान सक्नुहुन्न, खान पाउनुहुन्न भनिसकेपछि ऊ दुखी हुँदै घरमा आयो। कार्य पनि गर्दै थियो। अब यसै गरी समययापन हुँदै गइरहेको थियो। उता गाउँमा भएको मित्रलाई याद आयो कि मेरो मित्र, मेरो साथी सुखी बन्छु, समृद्ध बन्छु भनेर सहरतिर पसेको, केही खबर केही समाचार पनि पाइएन, के भयो होला उसलाई भनेर समाचार खबर लिनको लागि अब गाउँबाट जाने निर्णय गर्यो। किनकि सहरतिर भेट्न जाँदै गर्दा गाउँका व्यक्तिहरूले के गर्छन्, घिउ लिएर, मह लिएर, गाउँतिर भएको वस्तु लिएर जाने गर्छन्। त्यस्तै गरी त्यो साथीले पनि घिउ मह ठेकीमा राखेर अनि त्यसपछि सहरतिर प्रस्थान गर्यो, जहाँ आफ्नो मित्र थियो। वहाँ गइसकेपछि उसले मित्रलाई सोध्दैछ, के छ हाल खबर, सब ठिकठाक छ भनेर सोध्दै गर्दा सहरमा गएको मित्रले भन्दैछ गाउँको मित्रलाई कि मित्र साथी के कुरा गरौँ, गाउँमा बस्दै गर्दा त सबै ठिक थियो, आनन्द थियो, शारीरिक परिश्रम हुन्थ्यो, तल माथि गरिन्थ्यो, खुराक पनि राम्रै थियो, अनि खाइसकेपछि निद पनि लाग्थ्यो, आनन्दले सुतिन्थ्यो, सबै पच्थ्यो, स्वस्थ स्वास्थ्य ठिक थियो, स्वस्थ मस्त भएर बसेका थियौँ। तर अहिले सहरमा आइसकेपछि सारा साधनबाट म सम्पन्न त भएँ, तर के गर्ने, निद लाग्दैन, सुत्नको लागि पनि गोली खाएर सुत्नुपर्छ, औषधि खाएर सुत्नुपर्छ, सुत्नको लागि पनि सुई लगाएर सुत्नुपर्छ, यस्तो प्रकारको स्थिति भयो भनेर त्यो आफ्नो दुःख आफ्नो वेदना त्यो गाउँबाट आएको साथीलाई उसले व्यक्त गरेको थियो। गाउँबाट आएको साथीले भन्दैछ कि मित्र, मैले त भनेको थिएँ यहीँ आनन्दपूर्वक बसौँ, सहरमा गएर पनि ठिक छ, साधनबाट सम्पन्न त बन्न सकिन्छ तर सुखी बन्न सकिँदैन भनेर मैले भनेको थिएँ, हजुरले मान्नु भएन, के गर्ने भनेर दुई साथीको परस्परको संवाद यो भइरहेको थियो। समादरणीय सज्जन भक्त महानुभावहरू, यो केवल ती दुई साथीको संवाद होइन, हामीहरू सबैको यही स्थिति हो। हामीहरू सबै साधनको अगाडि पछाडि दौडिरहेका हुन्छौँ, साधनबाट सम्पन्न हौँ भनेर यति साधन यति सम्पत्ति जुटाएका छौँ कि एउटा प्रसङ्ग आउँछ, सम्पदाधिक्ये पुरोहितोयम राजा संवृतः इति। सम्पत्ति प्रशस्त भएको कारणले गर्दा पुरोहित पनि के बन्यो, राजा बन्यो अरे। त्यस्तै प्रकारले हामीले पनि अनेक प्रकारका साधनहरू सम्पन्न गरेर राजा समान भएर पनि सुख प्राप्त गर्न सकेका छैनौँ। तर कर्म गर्नको लागि भनेर दौडिरहेका हुन्छौँ, भागिरहेका हुन्छौँ, इच्छा बढ्दै जान्छ। जबसम्म इच्छा शान्त हुँदैन तबसम्म हामी सुखी बन्दैनौँ। अशान्तस्य कुतो सुखम, शान्त नभएसम्म सुख प्राप्त हुँदैन। त्यो भएर उहाँ गएर सुख होला, उहाँ गएर सुख होला, उहाँ गएर सुख होला भनेर हामीहरू बाहिर बाहिर भागिरहेका हुन्छौँ। वास्तवमा चिन्तन गर्ने हो, हेर्ने हो भने सुख बाहिर होइन, सुख भित्र छ, आफूमा छ, आफू नै सुख स्वरूप हो। त्यही भएर समस्त उपनिषदहरूको सार पनि यही हो, आत्मनस्तु कामाय सर्वं प्रियं भवति। आफ्नो लागि नै सबै प्रिय हुन्छ। त्यो प्रियता भनेको के हो त भन्दा मुख्य परम आनन्द स्वरूप आत्मा हो। त्यो कर्म गरेर त्यो सुख प्राप्त होला अनि हामी आनन्दमा हौला भन्ने भुल गरेर हिँडिरहेका हुन्छौँ। त्यसलाई छोडेर के गर्नु, आफ्नो स्वरूपको चिन्तन गर्दै गयौँ भने अनि स्वरूपको साक्षात्कार गऱ्यौँ भने हामी सुखी हुन्छौँ। यस्तो सुख प्राप्त गर्छौँ कि जुन सुखभन्दा ठुलो अरू कुनै पनि सुख छैन, जुन लाभभन्दा अर्को ठुलो कुनै पनि लाभ छैन। त्यस्तो लाभलाई, त्यस्तो सुखलाई प्राप्त गर्न सकिन्छ। त्यही भएर सूत्र सुखम मे स्यात् दुःखम मा भूत, मलाई सुख मिलोस् दुःख नहोस् भन्ने सबैको इच्छा हुन्छ। त्यो अनुसार बाहिर दौडेर भागेर सुख पाइन्छ भन्ने कुरा होइन। स्वस्वरूपको जबसम्म अनुसन्धान हुँदैन तबसम्म सुख प्राप्त हुँदैन। र स्वस्वरूपको अनुसन्धानमा सबै लागौँ, त्यहीँबाट सुख प्राप्त हुन्छ भन्ने यो दृष्टान्तबाट, यो कहानीबाट हामीहरूले बुझ्न सक्छौँ। हजुरहरूले श्रवण गरेर कस्तो लाग्छ अनि त्यसमा टिप्पणी गर्नुहोला, लेख्नुहोला भन्दै मैले अब यो प्रसङ्गलाई यहीँ विश्राम गर्छु। अस्तु।